ला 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 लग्यो, तल लग्यो, तल लग्यो।
त्यो उसभित्र बसिरहेको रहेछ कि टहरोभित्र। पछि निस्क्यो, पछि निस्केर यस्तो यस्तो बचाउ बचाउ भन्दै थियो। अनि भन्दै थिएपछि त अनि अब कसरी अनि यहाँबाट त बाँस दिएको नि, दिए पनि अब तिनीहरूले समाउनै सकेन कि, समाउनु सकेन। अनिखेरि अनि माथि छानामा गयो होइन, छानामा गएर झ्याम्म हाम फाल्यो होइन, एउटा त स्वाट्टै गइहाल्यो होइन।
ला
अनि अर्को त अनि त्यो बाँसमा बसिरहेको थियो, पछि पनि त्यो पनि ठुलो भेला लग्यो। ऊ त्यो यस्तो चेपमा पनि तिनजना थियो कि उनीहरू, त्यो घरको चेप थियो। अनि तिनीहरूले नि यस्तो यस्तो गर्दै थियो। अब यहाँबाट डोरीहरू कति फालेको उ गरेको नि, डोरी फाल्नु पनि ठुलो फेरि भला त्यो यस्तो पक्के घर थियो कि, त्यो वाल लाएको घर थियो, त्यो वाल लाएको घर पनि लग्यो के,
यस्तो नि यस्तो यो चिप्लो हुन्छ, यो बग्दैन, त्यो खन्दैन।
ला यो उसँगै टहरासँगै थियो।
लग्यो नि टहरासँगै।
लो लो
ठुलो घर थियो नि त्यहाँ, त्यो एक तलाको थियो कि, जो बलको वाल लाएर बनाएको थियो कि, त्यो नि लग्यो। अनिखेरि दुईवटा बच्चा, एउटा त्यो अङ्कल चाहिँ त यस्तोमा च्यापिरहेको थियो अरे होइन, अनि बाउ चाहिँ दुईजनाले त मेरै आँखाले देख्यो है। अनि पछि म उता गएँ घरमा, अरूलाई पनि त्यहाँ उभिएकोलाई पनि सबैलाई लगेछ के, सबैलाई लगेछ। अनि पछि
कुनै कसैले बचाउन सकेन है।
आएको नि पुलिस पनि आएको, पुलिस आलाई पनि अब यहाँबाट यत्रो डोरी दिँदाखेरि डोरीले नि सकेन के। त्यहाँ पर त झन् त्यो हेलिकप्टरै आएको थियो नि है त्यहाँको त, यहाँको त कसैले बचाउनै नसक्नु।
त्यहाँ चाहिँ देख्यो।
उनीहरू कुकुर पनि छ एउटा,
कुकुर पनि लग्यो।
कुकुर त खोइ बचेर हो तलबाट आयो अरे भन्छन् कुकुर चाहिँ।
ला
अनि तिनीहरूले पनि अब त्यो यस्तो चेपमा यस्तो अड्केर बसेका छन् है, त्यहाँनिर अर्को त्यो बलकको वालको घरै थियो कि, एक तलाको घर थियो कि, सानो एउटा कोठाको मात्रै थियो कि त्यहाँ चाहिँ। अनि त्यसको चेपमा थियो त्यति तिनीहरूलाई नि त यहाँबाट उयो मेरो बुढाहरूले अरू कति मान्छे थियो, पुलिसहरू पनि थियो, डोरी दिँदा दिँदा डोरी नै छिन्यो, स्वाट्टै लगिहाल्यो। ग्रिल कारखाना थियो, अनि दुईवटा सानो सानो छोरीहरू थियो कि, अनि अङ्कल चाहिँ थियो, अनि फेरि उसको बाबा थियो। उसको बाबा त खोइ त्यो हस्पिटल लगेको छ अरे, हामी आउनुभन्दा अगाडि नै बचेर लग्यो अरे।
कसरी बचेछ? पक्रेर?
को कोले यो घरतिर को कोले तानेर बचाएको अरे, एकजनालाई त यहाँ बचाएको थियो नि।
ला
हामीले कति बचाउनु खोज्यौँ होइन,
हो तपाईँ पनि थियो दाइ?
उसको त उहाँ लुगे पेन्टी गट्टी नै
तान्ने त म यो डोरी फालेँ, मेरो
आम्मा
बगायो,
डोरीले गर्दाखेरि मेरै
खै मान्छे त अन्त यस्तो भएको?
डोरी तान्दाखेरि म डोरीबाट जानु खोजेको थिएँ क्या त है। जानु खोज्दाखेरि यस्तो भयो होइन, उनीहरूलाई डोरी फालेर भइसकेको थियो कि, तर के भयो भन्दादेखि डोरी होइन त्यो जुन यता एउटा घर थियो क्या, घर फ्यात्तै भत्क्यो कि, हामीले डोरी त्यहीँ पुऱ्याएर एउटा गर्दा तान्ने भन्दा भन्दा होइन त्यो घरै भत्क्यो, अनि गयो नि त।
ला घरै लग्यो। त्यो यस्तो तपाईँको हात भइन्जेल पनि बचाउन सकेन है।
हामी यता डोरी फालेर होइन, उनीहरू त्यो घरै भत्काइहाल्यो, अब के गर्नु अब विकल्प भएन त्यो बेला।
ला यो टिन छ नि छाप्रो, त्यहाँ यही घर हो त्यो माथि छानामा पस्ने।
हजुर हजुर, त्योभन्दा त्यो सुन्नु, त्यो छानाभन्दा यता एउटा घर थियो, योभन्दा अलि यतै थियो, त्यो माथि छतमा चढिरहेको थियो, हामीले डोरी फालिरहेको थियौँ।
अँ अँ अँ
अनि उनीहरूले यता उता होइन त्यो फलाम केमा यसो बाँधेको थियो, म जान लाग्थेँ क्या, जान लाग्थेँ नि, त्यो भत्क्यो क्या, भत्किँदाखेरि मेरो पनि डोरी लिएर नि पानीमा, मेरो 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 कोतु सोतु जम्मै यो खोला लग्यो नि त।
अँ अँ ला तपाईँलाई धन्न लगेन है
अनि म त्यो यताको अरू मान्छेले समाथेँ नि त, अनि त्यो डोरीमा समाथेँ होइन, अनि अर्को मान्छेले लुगा दिएर म चाहिँ बेरेर आएको है, सबै
डोरीमा? ला लुगै लग्यो त तपाईँको।
सबै लुके के, तलको लुके छैन।
सबै लग्यो नि, तलको कतु सोतु जम्मै उता उसलाई बाँध्न पनि लगायौँ, अनि त्यहीँ गयो होइन, उता गएर होइन बिस्तारै हामीले यता तान्ने भन्दा भन्दै जुन त्यो घरै भत्क्यो।
अँ
अनि अब
त्यो घरैले सोरेर लग्यो। ला
अब
बलकको घर त थियो त्यो,
कोही बचेन है यहाँको?
बल्लको घर बचेन कोही पनि, अब कहाँ कहाँ।
त्यहाँको त कोही पनि बचेन।
तर यस्तो नि थियो नि त होइन, लामो डोरी भासी होइन, म यहाँबाट पौडी खेल्दै जान्छु, डोरी लामो गरिदिनु मैले यहाँ मान्छेलाई भन्यो त, डोरी थिएन क्या त्यो पनि।
7जना थियो कि क्या नि।
अँ
अनि डोरी फाल्न कसैले नसक्ने, अनि त्यो वाल लाउने धागो हुन्छ नि, त्यो ढुङ्गामा बाँधेर पहिला त्यो जस्ता माथि फालेँ, अनि त्यो तान्न लगायौँ, अनि त्यसमा डोरी बाँधेर हामीले तान्न लगायौँ, बल्ल बल्ल त्यो गर्दा गर्दा गर्दै गइहाल्यो क्या। त्यतिखेर खोला ठुलो भइहाल्यो।
झन् बढ्यो।
एकछिन त्यो खोला ठुलो नआएको भए त्यो बचाउन सकिन्थ्यो कि उनीहरूलाई चाहिँ।
होइन बिहान बिहान होइन थाहा भए पनि होइन त्यसो तान्न मिल्थ्यो कि, तर मलाई म पनि अलिक ढिलो आएँ नि त, अनि अरू चाहिँ हेर्ने मान्छे कति कति थियो, दिमाग त्यति पुगेन।
ए तपाईँ चाहिँ कहाँ हुनुहुन्थ्यो?
म माथि मेरो रुम माथि हो, तर यहाँ बसिरहेको होइन। अब मलाई अलिक ढिलो थाहा भयो नि त, म त खास यहाँ मान्छे अत्तिर रहेछ, मलाई थाहा भएन, यो मेरो बुढी हो
भनेपछि कस्तो है, कोही बचेर 7जना जम्मा बगाएँ यहाँबाट
7जना जति थियो होला त्यो 7जना
यस्तै थियो होला। पछि तिनवटा ठुलो मान्छे अनि दुईवटा चाहिँ बच्चा थियो यहाँ।
बरा
अनि त्योभन्दा अगाडि चाहिँ एउटा उतैमा त यो जुन थादो भएको छ नि त्यहीबाट नि एउटा बगायो, म आउँदा त्योभन्दा अगाडि चाहिँ कति बगायो थाहा भएन।
यहाँनिर बगायो नि दुईजना।
फेरि यता पनि त्योभन्दा अगाडि दुईजना यता पनि बगाएको
बगाइसकेको ला।
त्यो बाँसमा समाएर बसिरहेको थियो कि बिचरा, यहाँबाट फाल्दा डोरी फाल्दा पनि त्यसले भेट्नै सकेन कि। अझ त्यो किरेट ओढेर बसिरहेको थियो बिचरा।
वास्तवमा यस्तो न हो, अब यो खोलाको मापदण्ड नपुगेको हो अब, अनि खोलाको मापदण्ड अनुसार पुगेन नि त अब।
किन पुगेको अरे दाइ? अँ अँ
अनि त्यो पनि हो। अनि दोस्रोमा के भयो भन्दाखेरि बस्ने मान्छे अलिक मूर्ख भयो क्या अब होइन। अब यस्तो ठाउँ हेरेर बस्नुपर्छ होइन। अब एक दिनमा एक दिन त पक्कै आउँछ नि, खोला झन् ठुलो हुन्छ।
अँ
बस्ने मान्छे बस्न आउने मान्छेले अलिक विचार गर्नुपर्छ यसमा चाहिँ। बिहान त कहाँ यिनीहरू केही देखाएको थिएन हजुर, ए भरि यतिको पानी भए त बिहान तिनीहरूलाई त मिस्टेकै हुँदैन थियो नि।
बस्थ्यो यतिको यो टेक्न सकिहाल्थ्यो।
हो
हो चेक गर्दैन।
आँखाले देखि देखि त्यत्रो मान्छे बगायो।
जुन यस्तो थियो पहिला पहिला खोला त यतैबाट थियो बहिनी होइन।
हजुर।
जुन खै कति सालको नक्सा हो त्यो हेरेको नि खोला उता पल्टायो, खोला त खास पहिला यतै थियो क्या।
ए पछि चाहिँ उता बाँध हाल्यो होइन?
हो यो ऊ त्यो वाल लाग्छ नि पछि डोजरले होइन उ गरेर यता उ गरे हो क्या, उता पठाएको खोला नभए यतै थियो होइन।
अँ अँ
अब खास खोलाको मापदण्ड अनुसार पुगेन क्या। अब खोलाको जग्गालाई मान्छेले होइन अब माथि पाउ र पट भसी होइन, अब खोलाको जग्गालाई कागज बनायो अनि अब नाममा बनाएर बनाएर गयो गऱ्यो ठुलो थाला मान्छेले, अनि बेच्यो नि।
हो हो।
यस्तोमा पर्ने त को हो र, तलको मान्छे हो क्या, डुब्ने पनि मर्ने पनि।
ल त्यो कुनामा पनि रहेछ त।
छेउमा नजान दिदी, यो तल खोला छेउमा
यहाँ अघि चाहिँ दाइहरूले यहाँबाट उद्धार गर्नु खोजेको रे यो ठाउँबाट। यता चप्पल पनि छ, मान्छे टन्नै थिए यहाँ, राम्रो।
बिहान कति थियो मान्छेहरू हेर्नु त पुरा घाम।
यहाँ चाहिँ अघि मान्छे धेरै आएको कोही उद्धार गर्नु। यही डोरी हो कि क्या दाइ?
डोरी हो, अरू जस्तो ठुल्ठुलो डोरी थियो, अरू लैसकेका छन् होइन।
अँ
अनि उतैबाट हामी डोरी फाल्थ्यौँ, उतैले तल थियो नपुग्ने क्या।
अँ
अनि सानो मैले सानो मसिन धागो लिएर होइन अनि लट्ठीमा ए ढुङ्गामा बाँधेर उहाँ पुऱ्याएँ।
अँ
अनि योभन्दा ठुलो डोरी थियो, अनि डोरीमा चाहिँ नि अनि यस्तो यही डोरी बाँध्ने म यही भन्नाले ठुलो डोरी होइन, अनि उहाँ पुऱ्यायो होइन।
अँ
अनि उहाँ चाहिँ नि यस्तो फलाम थियो क्या, घर थियो यहाँ, फलाममा चाहिँ उसले बाँध्यो होइन। अनि म गएर मान्छे चाहिँ होइन अब भनौँ न अब होइन डोरीबाट होइन जानु खोजेको, अनि ऊ यहाँनिर यो बिचमा पुगेछ त यो त्यो डोरी पनि लस्यो, पानी फेरि धेरै थियो क्या। अनि मेरो चाहिँ तलको लुगा सबै लगिदिइहाल्यो।
ला
म चाहिँ फर्केँ, अनि फर्केर यहाँ आएर फेरि होइन अब यो ठुलो डोरी थियो यस्तै, यो सानो छ नि यस्तो होइन, अब यो क्यारेट हुन्छ नि त्यसमा हामीले कोर्का बनाएर होइन त्यो मान्छेलाई तान्ने भन्दा भन्दै त्यो घरै भत्कियो क्या। अनि अब मान्छे कहाँ पुरै पुरा छैन मान्छे, त्यस्तो भएको।
कति बजे दाइ त्यो चाहिँ?
बिहान त्यही हो 7 बजे 8 बजेको होला, 7 बजे 8 बजे यस्तै हो, 8 बजे 8:30 यस्तै हो बढीमा थियो।
ए त्यो क्यारेट पनि दिनु खोजेको तपाईँहरूले हो त्यति बेलै?
हो क्यारेट दिनु खोज्यो हामीले हो।
यहाँ छानामा बसेको थियो नि होइन? त्यति अँ अँ
छानामा बसेको थियो, उभिरहेको थियो। जुन बिहान डोरी यहाँ हो नि त, यस्तै डोरी, त्यही डोरी हामीले फालेको डोरी ए वाल लाउने डोरी त यस्तो डोरीले त्यो ठुलो डोरी हामीले पुऱ्यायो नि यस्तो ढुङ्गामा बनाएर यहाँ छ अहिले पनि यस्तो ढुङ्गा बनाएर यो ढुङ्गा पुऱ्याएर यो ढुङ्गा यस्तो सानो ढुङ्गा छ हेर्नु न, यस्तो ढुङ्गा त उहाँ पुग्यो होइन।
ए अँ अँ अँ
अनि यसमा बाँधिकन चाहिँ होइन यो डोरी चाहिँ उसले उ गरे क्या, डोरी चाहिँ यो ताने ठुलो डोरी पनि होइन। अनि ठुलो डोरी हामीले फलाममा बाँध्न लगायौँ होइन। अब क्यारेकमा बच्चाहरू पनि थियो, हामीले तानेर लिनु भयो पनि भएन, भनेर पछि हो पहिला म जानु खोजेँ नि, फर्काएर जान्न सक्यो, फर्काएर क्यारेक बाटो बच्चाहरूलाई त तान्नु थियो हामीलाई होइन।
अँ
त्यो गर्नु खोजेको भएन। अनि के भन्छन् त्यसपछि अब भत्कियो त गएन।
ला
त्यसपछि अब घरै गामगुम भत्क्यो। अब उनीहरूले डोरीमा सम्म भए एक दुईजना पनि बस्थ्यो होला, तर डोरीमा उता छेउमा नजानु भाइ, त्यो छेउमा नजानु।
अनि त्यो डोरीमा समाए भए उनीहरू बस्थ्यो पनि होला। अब डोरीमा समाएन उनीहरू पाएन, यतिकै यसो यसो गरेका कहिले खोला खेल्न आउँदो रहेछ। अनि त्यहीँ डुब्यो, त्यही कता कता हरायो। डोरी मात्रै आयो हामीले तान्दा। डोरी ठुलो डोरी थियो, योभन्दा ठुलो डोरी थियो, यो पनि जुन थियो हेर्नु न यस्तो।
ए यो पनि होइन, यो भित्ता पनि दाइ बिहानै भत्किएको होला होइन?
र अब हामीले त ठुलो डोरी कसै हो हो, जुन बिहान हामीले यो मान्छे तान्दासम्म यो भत्काएको थिएन। अनि मान्छे कतिपय यता जान्थ्यो, मैले यता नजानु यो भत्किन्छन् भन्ने थिएँ क्या मैले।
ए तपाईँहरू आउँदा भत्काएको थिएन?
थिएन थिएन, यो पछि भत्क्यो।
ला
जुन हजुरको 9 बजे 8 बजे 9 बजे खोला धेरै बढ्यो त बिहान छैन। अनि यस्तो जुन मैले अब झोला ठेकापत्ता काम गर्छु नि त, अनि यस्तो वाल लाउने डोरी थियो क्या, अनि यो डोरी घरमा गएर कुदेर गएर माथि घरमा गएर अनि यो डोरी फिट गरेर यो चाहिँ उनीहरूलाई उहाँ पुऱ्याएर फाल्यौँ होइन। त्यसै अनि यो ठुलो डोरी बनाएर उहाँ त भयो, काम त भयो, तर खोला नबढ्यो भएदेखि होइन 1 घन्टा 1.5 घन्टा त्यो भइरहेको भएदेखि हामी त्यो उनीहरूलाई तान्थ्यो, बचाउँथ्यो। अब उनीहरू चाहिँ हाम्रो चिनजानमा चाहिँ के पनि छैन, एउटा मानवताको नाताले हामीले चाहिँ बचाउनु खोजेको, तर सकेनौँ। अब के गर्ने यो।
प्रहरीहरू कतिजना थिए?
पर त दुईजना आउनुभएको थियो, अब अनि सबै स्थानीय थियो, पर दुईजना आउनुभएको थियो होइन।
सबै अनि स्थानीय अरू चाहिँ?
अब उहाँहरू पनि अब हामी जस्तै हो, साधन केही लिनु भएको छैन। अब उहाँहरूलाई अब के गर्दा, उहाँहरू साधन नभएपछि हामी जस्तै हो। अब कि हेलिकप्टर आउनु पऱ्यो होइन।
है।
अब यहाँ त डुङ्गाहरू पनि खास लाग्ने ठाउँ थिएन क्या, त्यो ठुल्ठुलो होइन दाउराहरू आउने, ड्याम कि ड्याम बजाउने त्यस्तो हुन्थ्यो क्या, त्यस्तो हुन्थ्यो। अब।
बिहान हामीले उद्धार गरेको यो घर चाहिँ अर्को छोरबाट चाहिँ त्यहाँ चाहिँ ढल्किसकेको घर। यता मान्छेहरू निको हुनु।
के गर्नु त्यो घर हेरे।
कसले लाइभ देख्नु भएको अघि मान्छे झरेको चाहिँ? तपाईँले देख्नु भएको? कतिजना देख्नु भएको?
यस्तो सोचेको हुँदैन होला
मैले त एकजना बगाएको चाहिँ देखेँ।
अनि त्यो कहाँको चाहिँ पकाएको?
पनि।
खै त्यहाँ बाँसमा त्यो उभिएर बसिरहेको थियो, त्यो
ए त्यो मान्छेलाई त अब हल्लिँदा हाल्छ,
छतमाथि, त्यो टिनमाथि?
छतमाथि होइन, त्यहाँ त्यो पार लगाएको कि के लगाएको, त्यहाँ बाँस थियो, त्यहाँ बाँसमाथि चाहिँ उभिरहेको थियो।
बाँस उगरेर लग्यो भने चाहिँ आफै पो हात मारेको।
अनि त्यहीँबाट बगेर एउटा
यस्तो गर्दै मलाई त आँसु आइहाल्यो, म त नानी आमा मम्मी भनेर चिच्याइहाल्यो। अनि त के
यो रुयो नि त अनि ठुलो जसले
एउटा हेरेपछि हेर्नु सकेन क्या।
यो रुइहाल्यो। अनि त त्यहाँदेखि त
अङ्कललाई लग्यो भनेर उफ्री उफ्री रुइहाल्यो छोरी। अनि हामी सकेन हेर्नु, एउटा बगाएपछि हिँड्यो क्या हामी, त्यहाँबाट पछि लगेछ सबलाई।
तपाईँहरू कहाँ बस्ने हो?
म त हेर्नै
हामी माथि नुवाकोटमा।
हेर्न आउनु भएको थियो बिहान?
हेर्न आउनु भएको थियो, दिदीले फोन गर्नुभयो अनि आउनु भएको थियो।
ए
यहाँ भिडियो पनि छ मेरोमा त झन् बस्दा बस्दै छ।
तपाईँले खिच्नु भएको?
हजुर
हेर्न मिल्छ?
ऊ यहाँ छोरीले
मिल्छ।
ए मलाई तपाईँहरूले चाहिँ कतिजना देख्नुभयो बगाएको?
ल्याएको मलाई
चारजना चाहिँ त्यो कुनामा बसिराखेको थियो, हामीले चाहिँ एकजना बगाएको चाहिँ
एकजना अङ्कल चाहिँ उभिएर बसिरहेको थियो त्यही।
एकजना गएपछि हामीले सकेन क्या हेर्नु।
देख्नुभयो, अरू त अगाडि नै लग्नु भयो अरे कोही।
जम्मा कतिजना बगायो यहाँबाट चाहिँ?
9जना यहाँ, 9जना बगाएर जम्मा।
हो 9जना।
जम्मा 9जना यो एरियाबाट?
जम्मा 9जना बगाएर
त्यही टहराको नहुँदैन।
चराको 9जना रे।
दुई टरा थियो नि त त्यहाँ माथिल्लो, दुई परिवार थियो नि त माथिल्लोमा एउटा
ए दुईटा, ए दुईटा
दुई परिवारमा एउटामा चाहिँ त्यो के अरे दुईजना अङ्कल र बाउ अनि दुईजना बच्चा थियो अरे, अनि एउटामा चाहिँ दुईटा बच्चा अनि एउटा आमा बाउ थियो अरे होइन।
तल
हो त्यहाँ त्यतिजना लगाएर
बच्चा त मैले नि ल्याएको थिएँ सानो त्यो हाम्रो नानीहरू जस्तै थियो
हजुरले खिचेको भिडियो हेर्न मिल्छ?
राम्रोसँग त देखाएको छैन होला त्यहाँ।
राम्रोसँग देखाएको छ र
कति बजेको हो यो दिदी?
पानी परिरहेको थियो
यो कति बजे घटना हो हजुरहरू आउँदा?
कति बजेको थियो खै, घरी नि हेरेको थिएन। 8 बजीतिर
8 बजीतिर बगाएको होला त्यो एकजनालाई त। 8 बजे, 8 बजे हो।
राम्ररी धेर खिचे छैन के,
यसो टाउकोमा देखाउन,
हल्लिएको छ त्यही पनि।
खै थिचिँदैन त।
खै चलेन त, कता लगेर उ गरेको तिमीले?
चट
ओल्लोबाट चलाउ त।
यहाँबाट देखिन्छ है।
डर लाग्दै भयो यसपालि जस्तो मैले पहिले
घुमेर बसिरहेको छ त नेटमा जस्तो। खै त
अघि माथि चलेको थियो त के भयो अहिले?
यो नेटको त होइन नि?
होइन,
होइन रहेछ।
त्यो चाहिँ पहिलाको होला।
यो पहिलाको।
यो त चल्यो त नि,
चल्यो।
चल्यो।
धेर हल्ला छ क्या हामीले कान लिएर।
अनि त्यहाँ एकजना मान्छे त्यहीँ छ, अनि त्यसले सुरुक्क बगाएर लगिहाल्यो।
ऊ यहाँ यही छ।
ऊ यही हो त, हेर्नु त, ऊ यही हो बगाएको। हामीले त्यो हेरेपछि हेर्नु सकेन क्या।
ए
लग्छ बिचराले
अनि उता ऊ यहाँ टरा देख्नु भएको छ नि, त्यो कुनामा थियो क्या अरू जति, त्यो चाहिँ अलिक वर थियो।
बाहिर चाहिँ कता देख्ने हो?
त्यसरी उभिएर बस्नु भएको थियो नि त। उनीहरू घुमाएर धेर छैन, थोरै छ, हल्लाएको छ।
बगाएको चाहिँ देखाएको छैन तर
बगाएको त हामीले सक्दै सकेन नि।
बगाउने बेलामा त खिचेन, सक्दै सकेन।
लगिहाल्यो। अब कसरी
त्यही हो, लगेको चाहिँ हामीले चेक गरेको लगेको त्यही भाइ।
त्यहाँभित्र पनि एउटा छ, चारजना छ अरे, अझै एउटा झुन्डिरहेको छ बाहिर।
त्यो भाइ त मलाई त्यो तेलमा पुऱ्याइदिएको जस्तै लागेको छ। त्यो भाइ त यो बगाउने भाइ त मलाई साह्रै माया लागेछ।
होइन, त्यो त कपाल भएको पनि थिएन हौ, टाक्लु टाक्लु थियो त्यो अङ्कल त।
अँ
हो, त्यही अङ्कल हो।
अब त्यो एकजना बस्यो भन्थ्यो नि, हो उसको भाइ।
उहाँहरू कहाँको हो?
हजुर, उहाँहरू
कताको हो उहाँहरूको घर चाहिँ?
खै थाहा छैन त्यो त हामीलाई।
खै त्यो त कहाँको हो?
अरू बेला बोलिराख्नु भएको?
हजुर, अरू बेलामा त हामी
अरू बेला चाहिँ हामी यता काम गरी हिँड्ने बेलामा भेट्थ्यो अनि बोलाउनु भन्थ्यो, दिदीहरू भन्थ्यो, बोलाउँथ्यो। अब त यो ठाउँको भनेर चिनेको चाहिँ होइन, तर भेट्दा चाहिँ थाहा छैन।
नाम थाहा छ हजुरलाई?
दिदी भन्थ्यो, उहाँहरूले बोलाउँथ्यो, हजुर भन्थ्यो, त्यो बोल्थ्यो।
यस्तो अनौठो खोला भयो क्या।
यो चाहिँ नख्खु खोला, नख्खु नजिकैको नख्खु खोला हो। हिजोदेखि पानी परेर निरन्तर पानीले बाढी आएको छ यो खोलामा चाहिँ। अनि खोला जता बगिरहेको थियो त्यसलाई छोडेर अर्को बाटो भल बाढी आउँदाखेरि चाहिँ यो अगाडि यो खोलाको बिचमा छ एउटा घर। यो घर चाहिँ बनाइराखेको थियो। अनि बाढीले ठ्याक्क यही घरकै छेउ घरलाई चाहिँ बिच पारेर बाढी बगिरहेछ। अनि ठ्याक्क हेलीहरू पनि आयो। अनि आज बिहान चाहिँ यो घर बनाउँदै गर्ने मान्छेहरू चाहिँ फसेर उनीहरूलाई यही घरको छतबाट चाहिँ हेलीले नै दुईजनालाई उद्धार गरेको थियो। अनि अन्य टहरामा बस्नेहरूलाई पनि पानीले बगाएर बाढीले माथि टिनको बारेको घरमा चाहिँ माथि छतमा बस्दा बस्दै उद्धार गर्न लाग्दा लाग्दै बगाएको थियो। बिहानै कति तिनजनालाई कि चारजनालाई अगाडि बगाइसकेको भन्थ्यो, अनि फेरि पनि बगायो भन्ने थियो तिनजना। अनि लाइभ भिडियो पनि गरिराखेका थिए। अनि कतिले चाहिँ उद्धार पनि भयो, कतिको चाहिँ भन्ने कुरा। अनि यो हेली चाहिँ पछि पछि आएको हो कि बाढी आएर मान्छेहरूलाई बगाएर विपदमा पारेपछि पछि धेरै कुराहरू यो छेउको टिनको छाप्रोहरू थियो, तिनीहरू त धेरै जसो बगाएर लग्यो भन्दै थियो। अनि अहिले चाहिँ धेरै नै पानी सुकिसकेको छ। अहिले त दिउँसो 2:30-3 बज्नै लाग्यो। अनि वारिपारि मान्छेहरू रमित हेर्नलाई आइराखेको छ। यो खोला यसरी बगिरहेछ। यो चाहिँ हिउँद बर्खा बगिरहने खोला हो। अनि पछिल्लो समय चाहिँ यहाँका मान्छेहरूले जो चाहिँ अलिकति चलाखी हुनेहरूले चाहिँ जता खोला बग्नुपर्ने त्यसलाई बाँधेर खोलालाई चाहिँ अर्को ठाउँबाट खोला बग्ने ठाउँ बनाइदिएको भन्ने पनि छन्। अनि खोला बग्ने एरिया चाहिँ सिमेन्ट ढलान गरेर बारिएको पनि छ। तर त्यो अस्ति नै पनि म हेर्न आउँदाखेरि बाढीले भत्काएर त्यो सिमेन्ट बारेकोलाई पनि भत्काएर फोडेर बगिरहेको थियो। अनि अहिले त झन् साह्रै एकदमै ठुलो पानी परेकोले गर्दाखेरि हिजोदेखि निरन्तर कति धेरै क्षति भयो यो एरियामा। धेरै वर्ष पछाडि चाहिँ एकदमै ठुलो पानी परेको यो समय भन्ने छ। अनि हुन त योभन्दा अगाडि असारे छेकमा पनि वर्षाको समयमा पनि पानी पर्दाखेरि यो एरियामै मान्छे पनि बगाएको थियो। अनि सुँगुर कतिको कुखुराहरू पनि बगायो भन्थे। अनि यो एरियामा भनेको धेरै जसो मान्छेहरू चाहिँ काठमाडौँ बाहिरबाट आएर जग्गाहरू भाडामा लिएर बस्ने, अनि यहीँको आम्दानीको स्रोतको लागि बङ्गुर पालन, कुखुरा पालन, पशुपन्छी अनि यिनै पशुपन्छी पालन गर्ने, कतिले तरकारी खेती गर्ने, सब्जी साग सब्जी बेचेर आम्दानीको स्रोत बनाएर आफू पनि पालिने अनि बालबच्चालाई पनि पाल्ने पढाउने गर्नेहरू चाहिँ यो एरिया धेरै जसो बस्ने गर्छन्। अनि पछिल्लो समय चाहिँ यो एरियामा घरहरू बनाउने अनि मान्छेहरू बस्ने त्यस्तो पनि क्रम छ। बिल्डिङहरू बनाएर यो एरिया बिल्डिङहरू बन्दैछ, कुनै बनेर पनि बसिसके, कुनै बन्ने क्रममा छ। यो एरिया चाहिँ नक्खीपोट एरिया हो अनि पारीको चाहिँ भैँसेपाटी हो। यो सबै खेती हुने जमिन चाहिँ अहिले बस्ती बसेको छ, घरै घर देख्न सकिन्छ। अनि अलिकति जो चाहिँ विपन्न गरी खानको लागि आएको हुन्छ आश्रयको लागि, अनि यस्तोमा जग्गा लिएर बस्दा चाहिँ सस्तो पनि पर्छ भनेर उनीहरू जग्गा लिएर अनि छाप्रो बनाएर बस्ने गर्छ। तर यो खोला छेउमा भएकोले गर्दाखेरि एकदमै ठुलो पानी पर्दा बाढी आउँदाखेरि चाहिँ यस्तै समस्याहरू हुन्छ। कतिलाई बगाएर लान्छ, कतिको घरहरू भत्काइदिएको छ, एकदमै बेठेगान बनाइदिन्छ उनीहरू, बस्तीविहीन बनाइदिन्छ, विस्थापितै गरिदिन्छ। अनि यो खोलाले त अब अहिले त झन् बाटै चेन्ज गर्दैछ क्या। यो ठ्याक्क अगाडि पहिलो ट्याङ्कर छ, ठुलो गाडी भनौँ ट्रक कि के अरे, त्यसलाई पनि बगाएछ। त्यसको ठ्याक्क उतापट्टि बग्नुपर्ने पानी चाहिँ यता आइरहेछ। अनि यो कसको हो घर बनाइराखेको? यो घर त अब विस्थापितै हुनेवाला छ, सबै पानीले चर्किएको पनि छ। अघि बिहानै हेलीबाट दुईजनाले चाहिँ यहाँबाट उद्धार गर्यो, धन्न त्यो चाहिँ सक्सेस भयो। यस्तो छ मान्छेको रमिता छ यस्तो। यता माथिमा पनि मान्छे छ, यता यस्तो त छ। अहिले चाहिँ एकदमै पानी दिउँसो कम परिरहेछ, पर्नु चाहिँ परिरहेछ, अलिक कम कम छ। यस्तै छ यता त हालत खराब।
यताउता नजानु त।
हामीलाई पो यहाँबाट यसरी हाम फाल्यो भने त।
तर यो खोला पहिला यहीँबाट त बग्थ्यो, यता त लग्या हो नि त, बनाएको हो नि त।
यो मान्छेले बनाएको नि है, मान्छेले बनाएर उनीहरूको मन
किन नभए यो खोला होइन आधी यहाँबाट बग्थ्यो, यतापट्टिबाट ठुलो बग्थ्यो, उतापट्टि सानो मात्रै थियो। अनि उतापट्टि लग्यो होइन त्यो वाल लाएर।
वो महाना रिया लुक मोटरसाइकल झारे आँट्ने घन्टा
त्यही बास झारिदिन्छ।
जे हो।
आफ्नै धारमा आयो क्या। डढमहरू के के लिएर आएको?
ल नक्खीपोटबाट यता नख्खु आउने बाटोको सधैँ म यहाँ आएर हिजो अस्ति फोटो खिच्ने ठाउँ बस्ने ठाउँनिर त हुन चाहिँ यहाँ माथि एकदमै डेन्जर थियो भिरालो, त्यो अरू बेला पनि पहिरो जाला जस्तो थियो। डिलमा घर पनि छ, अनि घरभन्दा यता चाहिँ यता टिनको छाप्रो थियो, यो त ड्याङडुङ पहिरो गएछ। अनि यताको बाटो त पुरै ब्लक। हिजो अस्ति म यता आएर यता यहाँ फोटो भिडियो खिच्ने गर्थेँ, अस्तिको दिन मात्र होला म आएको हिजो पछाडि। अब यो राति त रातै कि बिहान हुनुपर्छ, यहाँ त गाउँमै गएछ ल। यो घर त झन् यहाँनिर मान्छे बस्नुहुन्छ भन्नुहुन्थ्यो। अनि यहाँ तल चाहिँ यो माथिको बाँसघारी त ड्याम्मै यहाँ तल ल्याएछ ल। हेर्नु यस्तो छ। यहाँ अस्ति घर बनाउँदै थियो, नयाँ घर, ठ्याक्कै माथिबाट त्यो पहिरो अम्बो कति ठुलो गएको के फेरि, कति ठुलो गएछ। उता उता पनि पुरै बाटो ब्लक भएछ। यहाँनिर बस्नुहुने कहाँ जानुभयो? यो घरलाई त ड्यामै हानेछ ल आधा त पुरै बस्ती त। अरे त्यो पुरा ब्लक बनाइदिएछ नि त। यहाँ तल खोला यस्तो ड्याममै यो एरिया होइन न, असुरक्षित एरिया भयो यहाँ त। पुरै गइसकेछ यहाँ, अझै झर्दैछ ल यो सिधा। यहाँको घर चाहिँ मुख्य गइसक्यो माथिबाट, त्यो माथिको डिलको घर पनि झर्छ जस्तो लाग्यो मलाई चाहिँ।
यस्तो प्लटिङ गरेर राखेको यहीँ जिल्लामा 2-3 महिनामै आउँछ।